प्रतिनिधि सभा नियमावली 2079 को नियम 213 को उपनियम 1 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सोही नियमको उपनियम 4 बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। क्रम संख्या, नाम थर, मिति, बैठक संख्या, कारण। 1। मान्य सदस्य गीता बस्नेत मिति 2081-1-28 देखि मिति 2081-4-30 सम्म बैठक संख्या 47 स्वास्थ्य उपचारमा, कारण स्वास्थ्यको उपचारमा। 2। मान्य सदस्य मनोरमा शेरचन मिति 2081-1-31 देखि मिति 2081-5-31 सम्म बैठक संख्या 56 थेरापी चलिरहेको अवस्था। मान्य सदस्य अम्बिका बस्नेत मिति 2081-1-28 देखि मिति 2081-5-31 सम्म 26 बैठक स्वास्थ्य उपचारमा रहनुभएको। माननीय सदस्य राजु थापा मिति 2081-2-20 देखि 2081 3-3-3 सम्म 10 बैठक गृह जिल्लामा विभिन्न कार्यक्रममा सहभागी। माननीय सदस्य डाक्टर नारायण खड्का 2081-2-11 देखि 2081-3-5 सम्म 16 बैठक अमेरिका र युरोपको विभिन्न कार्यक्रममा सहभागी हुन जानुभएको हुँदा। माननीय सदस्य प्रकाशमान सिंह 2081-1-31 देखि 2081-2-32 सम्म 17 बैठक भारतको दिल्लीमा शल्यक्रिया भइरहेको स्थितिको कारणले। माननीय सदस्य डाक्टर सुनिल कुमार शर्मा मिति 2081-2-1 देखि 81-2-22 सम्म 11 बैठक देश बाहिर रहेको। माननीय सदस्य कान्तिका सेजवाल मिति 2081-2-30 देखि 81-3-17 सम्म 15 बैठक सोसियल डेमोक्रेटिक पार्टी अफ डेनमार्कको आयोजनामा हुने जेन्डर लर्निङ एक्सचेन्ज प्रोग्राममा सहभागी हुन गएको कारणले। माननीय सदस्य बसन्त कुमार नेम्बाङ 2081-1-28 देखि 81-5-31 सम्म 56 बैठक मस्तिष्कघातको उपचाररत रहनुभएको कारणले। माननीय सदस्य प्रेमबहादुर महर्जन 2080-12-1 देखि 80-12-25 सम्म 10 बैठक छोराको स्वास्थ्य उपचारका लागि भारत जानुपर्ने भएको कारणले। माननीय सदस्य गोकर्णराज विष्ट मिति 2081-3-10 देखि 81-3-30 सम्म 12 बैठक संयुक्त राज्य अमेरिकाको भ्रमणमा जानुभएकोले। माननीय सदस्य दीपक बोहरा 81-1-28 देखि 81-5-31 सम्म 56 बैठक स्वास्थ्य उपचारमा रहनुभएको कारणले। माननीय सदस्य कालुराम राई 81-2-13 देखि 81-3-10 सम्म बैठक संख्या 18 सडक दुर्घटनामा परी खुट्टा फ्र्याक्चर भई उपचाररत रहेको कारणले। माननीय सदस्य नारायण प्रकाश साउद 2081-2-20 देखि 81-3-2 सम्म विशेष कारणले उपस्थित हुन नसक्नु भएको। उल्लेखित अनुपस्थितिको सूचनाहरूलाई स्वीकृति जनाइदिनु हुन अनुरोध गर्दछु। उल्लेखित अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु।